आज मिति 2082 सालको चाहिँ श्रावण महिना 4 गतेको दिन चाहिँ यो बिहानको क्षण हो। तपाईहरुलाई म देखाउन गइरहेको छु आठराई त्रिवेणी अनलाइन टिभी मार्फत। तपाईहरुले देख्न सक्नुहुनेछ यो सडकमा चाहिँ कुलो पसेर चाहिँ आइसकेको छ। हाम्रो सडकमा चाहिँ कुलो तपाईहरुले देख्न सक्नुहुनेछ। यो अवस्था छ आठराई त्रिवेणी 3 हाङपाङको चाहिँ यो बन्दै गरेको नयाँ पिचमा चाहिँ बेसरी बेसरी कुलो भल आएको छ, देख्न सक्नुहुनेछ है।
रो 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 तम्मर खोला। आमामामामा। सन्देश भाइ हौ तल घर बुढाउँछ हौ। खोला फुटेर चाहिँ यस्तो अवस्थामा छ सडक। यहाँ अस्ति नै अगाडि नै चाहिँ हाम्रो सडक विभागका सम्बन्धित ज्यूहरूले पनि हेर्दै हुनुहुन्थ्यो, तर उहाँहरूको अलिकति ढिलो भएको कारणले गर्दाखेरि। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो अवस्थामा छ अहिले। यो कुलो हो खास चाहिँ होइन, तर यो बन्दै गरेको सडक चाहिँ अत्यन्तै क्षति भएको छ। अब यो कहाँ सम्भव हुन्छ त यहाँ? अब स्थानीयहरू आउने कुरो हुँदैन यो भित्ता भित्तामा। खै भाउजू दिनु एउटा कोदालो चाहिँ तपाईँ सोर्नु, दुई हात हुन्छ कि काँटा। तेरिका माथि त अनि त्यस्तो छ। यो यस्तो अवस्था छ यहाँ। अस्ति नै यसलाई उ गरेको भएदेखि छेकिने थियो। यस्तो छ अवस्था। कसले माथि पानी फर्काइदियो, अब बढेर आएको थियो। बिजोग अलिअलि भएको सडक पनि उनै बनाउने भयो।
यहाँ जाने बाटो।
अलिकति छेकिन्छ कि परैसम्म टाल्नु पर्ने रहेछ। अनि कहाँ यो साध्य हुन्छ यस्तो। दर्शक वृन्द हेर्दै गर्नुहोस्। अब यो हुनु चाहिँ खास अब सडककोले लापरवाही भयो, स्थानीयले पनि आएर गर्दा चाहिँ हुने हो। यहाँनिर कसै सम्भावना कतिखेर पानी आउँछ। हिजोसम्म मस्त घाम लागिरहेको, धन्न राति चाहिँ भइदिएन है दाइ। राति भएको त सक्थ्यो नि, रातभरि यो उ गर्दाखेरि त जिरोमै पुर्याइदिन्थ्यो। आमामामा झन् साह्रो बढेको बढेको छ जस्तो छ। हजुर त्यही त होइन, छेउको मात्रै नभएर कोदालै लगाएको ला। अब त फलाम हो, तान्नु भाउजू यसले खुट्टैले बरु हुने रहेछ हौ। ए लाग्यो हौ, पुरै बालुवा रोडा आएको छ अनि। हजुर हुँदैन हौ दाइ, यतापट्टि उतापट्टि ढुङ्गा चाहिँ राखिदिनु पर्छ हौ दाइ, अनि बरु उसले आफै खोल्दै लाने रहेछ। अलिअलि सेक्यो भने यी यहाँ अब बालुवाले आएर
पानी अब त घट्यो होइन,
ए माथिमा आएछ, कुलो जाम भएछ, फर्कायो।
फर्कायो। अरू एकछिन एकछिन छोडिदियो हुन्थ्यो, एकछिन छोडिदियो हुन्थ्यो,
हजुर होइन ठिकै छ, अब यति भएकोलाई होइन, आउँदै गर्दाखेरि यो ऊ हुन्छ नि।
होइन त्यहाँ कुलो बनिन्थ्यो नि त।
ए माथि कुलोवाल साथीहरूले ठुलो पानी ल्यायो। ठुलो पानी ल्याउँदाखेरि यो यत्तिकै बग्यो भने त सकिने रहेछ नि त, उँधो उँधो जाने रहेछ नि आफै खोल्दै पनि। तर यत्रो बालुवा उ जाँदाखेरि उ त्यो नाली पनि ड्याम टालिएर पड्किनु बेर छैन फेरि। बिजोग बनायो
छोडेको भयो
रुक्कै नि।
बरु एकछिन छोडिदिएको भए यो कुलो बनिसक्थ्यो कि, तर नहुने रहेछ।
हुँदैन दाइ, छोडिदिँदा कहाँ हुन्छ त, छोड्दा मात्रै
होइन, पानी एकछिन छोडिदिएको भए खोलिदिन्थ्यो अलि भन्नु।
अलिक खोलिन्थ्यो, यता धेरै जान्थ्यो र झन् क्षति गर्थ्यो नि। एकैचोटि ठुलो फर्काएर ल्यायो होला कुलोमा अटे जति। अब यो पानीले मात्रै नि गर्ने होइन नि त काम त, हैरान बन्यो। जिरो बनायो नि, मुनिकै बेस लेभलमै पुगिगयो नि, सब बेसमै। राति चाहिँ यत्रो आएको भएदेखि त पल्टाउँथ्यो पो होला। ल अब यो चाहिँ रहरले होइन साथीहरू, बाध्यताले हो।
त्यो भिडियो त्यो जीवन कामी
जीवन रसाइलीलाई अब अस्ति त उसले गफ दिँदै थियो आएर ट्र्याक्टर यहाँ त्यहाँ यहाँनिर राख्न पर्छन् भनेर। अब यत्रो राख्यो, खोलिसकेपछि होइन
न हामीले काम गरेको पनि त भिडियो छ नि त,
भइगयो। छ नि है, के को त्यसको यो त सबैकोमा पुग्छ नि, जसको जसले पनि हेर्छ नि यो त।
हालिदिउँ न त्यसको फेसबुकमा।
यो यतिन्जेल यता मात्रै बग्नु पाएको भए त धेरै खोल्थ्यो नि, हामीले आएर धेरै कन्ट्रोल भयो नि त।
धेरै
अनि फेरि माथि रहेछ खास मुख्य चाहिँ, आज माथि कसको कुलोमा जाने कता जाने त्यो हामीलाई थाहा भएन, कसको खेतमा जाने भन्ने कुरा। हामीले चाहिँ जहाँनिर समस्या छ त्यहाँनिर हेरियो देखियो, कुलो टालिएर चाहिँ जाम भएछ। अब यो नयाँ हो, हिजो अस्ति आएर यति क्लिन गरिदिएको भए होइन दाइ, सट्टै बगेर जान्थ्यो नि खोलै खोला, खुलै खुलो।
रहन्थ्यो नि, उस्तै त रहन्थ्यो नि। यसमा भर्नु लाख रुपियाँ खर्च हुन्छ,
आम हुन्छ नि। अब फेरि यहाँनिर ल्याएर माटो हालेर बालुवा हालेर भराउने कुरो भएन। अब
गिटी नै ल्याउनु पर्यो
गिटी नै ल्याएर हाल्नु पर्यो।
सबै।
ल बन्दै गरेको सडकमा यो चाहिँ पानीको आतङ्क हो, देख्नुभयो खोलै खोला पिरै पिर यस्तो छ।
मान्छेको तेल खर्च, भोक लागेको फेरि
बताउनुहोस् बताउनुहोस् पानीले के गर्छ भन्नुहुन्थ्यो नि, यस्तो गर्यो। के को काम सकेपछि यहाँ गफ हान्न नआउन। हेरौँ न तलतिर बाबैहरू पुरा बिन्दासमा आफ्नो पारामा दिइरहेछन्।
अब जम्मै सबैले होला नि,
कुलो वाल्ने हो,
अब फेरि यसको चाहिँ मसँग साह्रै सजिलो आइडिया छ। कुलो नबनाएर उनीहरूले ल्यायो भने माथि एउटा ठिक्क गेटा छ होइन, त्यसलाई चाहिँ यसो 10-20 रुपियाँ दिएर पर लाल जेटीमा एकैचोटि पल्टाइदियो भन्नुपर्छ, मजाले पल्टाइदियो।
पल्टाएर मात्रै हुँदैन नि त।
त्यो पनि गरी खानुपर्छ।
होइन, गरी खानुपर्छ भन्नेको मतलब तपाईँको अनि यहाँ हेरेर गर्नुपर्छ नि त। तपाईँको राति
सडक के छ सर? सडक ठिक छ?
यहाँ अहिले।
यहाँदेखि यहाँसम्म त मैले कुलो काटेको छु, त्यहाँदेखि अनि सबै पानी पसेर कहाँ जान्छ?
कहाँ जान्छ तल टार बेसी खेत सडक बनाएर आएको हामी।